राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बैठक बहिष्कार गरेको छ। सभामुख देवराज घिमिरेले अवरोधका बीच बैठक सञ्चालन गरेपछि रासपाले संसद बैठक बहिष्कार गरेको हो। आफ्ना सभापति रवि लामिछानेको सांसद पद निलम्बनप्रति विरोध जनाउँदै संसदको हिउँदे अधिवेशनको सुरुमै आफूले बोल्न पाउनुपर्ने माग रासपाले गरेको थियो। तर सभामुख देवराज घिमिरेले दलीय प्रतिनिधित्वका आधारमा बोल्न दिने बताएका थिए। सभामुख र रासपा सांसदहरूबीच करिब 20 मिनेट सवाल जवाफ भएपछि सभामुख घिमिरेले संसद बैठक रासपा सांसदहरूको अवरोधका बीचमा पनि अघि बढाएका थिए। सभामुखले अवरोधका बीचमा पनि संसद बैठक अघि बढाएपछि रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले 15 मिनेट संसद बैठक बहिष्कार गरेको घोषणा गरे। उपनेता श्रेष्ठको घोषणापछि रासपाका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका थिए। 15 मिनेटको बहिष्कारपछि भने रासपा सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहँदा संसद बैठक कक्षभित्र प्रवेश गरेका थिए। यसअघि रासपा सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवा गरिदिन अनुरोध गर्दै निवेदन बुझाएका थिए। आफ्नो सांसद पद निलम्बन प्रक्रिया सङ्गत नरहेको भन्दै लामिछानेले संसद बैठक सुरु हुनुभन्दा केही समय अगाडि सभामुखको कार्यकक्षमा पुगेर आफ्नो सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै सभामुखलाई निवेदन दिएका थिए।
दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यजीहरू जानकार हुनुहुन्छ। किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म। मान्य सदस्यहरू, पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ? त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु। त्यसकै लागि त छुट्याएको हो नि त समय, अब यो के गरे।
दर्शकवृन्द, संसद बैठक सुरु हुनासाथ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विषय उनीहरूले उठाउन चाहिरहेका छन्, तर सभामुखले समय दिनुभएको छैन।
मान्य सदस्यहरू, यिनै कुराहरू राख्नको लागि नै आज 1 बजेदेखि नै यो सभा सञ्चालन गर्ने र आजको मितिको कार्यसूची तय भएको कुराप्रति म फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
मान्य सदस्यहरू, आज त्यही बोल्नको लागि विषय तय गरेको होइन र त्यसैले मान्य सदस्यहरू, म यहाँहरूलाई बस्नको लागि विशेष अनुरोधले नपुगेर आदेश गर्दछु, यहाँहरू बस्नुहोस्।
दर्शकवृन्द, सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बस्नका लागि आदेश दिनुभएको छ। अनुरोधले नपुगेपछि आदेश दिएको भनेर सभामुख देवराज घिमिरेले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सभामुखको आदेशपछि पनि उभिरहेको स्थिति छ। संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको हो, तर हिउँदे अधिवेशन सुरु हुने बित्तिकै रासपाका सांसदहरूले आफ्ना पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विषय उठाउन खोजेर र उनीहरूले संसद अवरोध गरिरहेका छन्। अब के हुन्छ, कसरी अगाडि बढ्छ, सभामुखले संसद बैठक स्थगित गर्नुहुन्छ या के हुन्छ भन्ने विषय यति बेला सबैको चासोको विषय बनेको छ। यसभन्दा अगाडि पनि सांसदहरू उठिरहेकै अवस्थामा, सांसदहरूले विरोध गरिरहेका अवस्थामा संसदका कार्यसूची अगाडि बढेको नजिर भएका कारणले पनि के अनुमान गर्न सकिन्छ भने सभामुखले संसद बैठक अगाडि बढाउनु होला भनेर यो अनुमान गर्न सकिन्छ। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति सहकारी प्रकरणमा यो गठन गर्नुपर्ने भनेर तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आवाज उठाएको थियो।
मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले केही भनिरहनु भएको छ।
आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो। यसभन्दा अगाडि तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गर्दै गर्दा सभामुखले यसैगरी सभा सञ्चालन गर्नुभएको थियो। त्यति बेला रास्वपा सभापति रवि लामिछानेको विषय उठेको थियो भने अहिले रास्वपाका सांसदहरूले उठेर विरोध जनाउँदै गर्दा पनि सभामुखले सभा सञ्चालनको तयारी गरिरहनु भएको छ। उठेर विरोध जनाएको अवस्थामा सभा सञ्चालन गर्नलाई संसदीय अभ्यासमा राम्रो मानिँदैन, तर त्यति बेला रास्वपाका सांसदहरूले सभामुखको उक्त शैलीको विरोध गरेका थिएनन् र यति बेला चाहिँ रास्वपाकै सांसदहरूका हकमा यस्तो अवस्था सृजना हुँदैछ।
मान्य सदस्यहरू, हामीले आज पहिलो बैठकमा त्यसलाई नराख्ने कुराहरू मैले अघि पनि भनिसकेको छु र यो बिचमा लामो अवधि भएकोले धेरै विषयहरू छन्, त्यसैले दलीय आधारबाट राख्ने प्रबन्ध गरिएको फेरि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मैले भर्खरै त्यसमा समय नपुगेमा केही समय लिएर पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भन्ने कुराको पनि मैले जानकारी गराइसकेको छु। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सभामुखको निर्देशनलाई पालन गरेरै यस्तो बेलामा अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हाम्रो नियमावलीको व्यवस्था र हाम्रो अहिलेसम्म गरिएको व्यवहार, परम्परा यी सबै कुराहरूसँग फरक छैन। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ र मान्य सदस्यहरूले राख्नुपर्ने समयमा राख्ने दिएको मौकामा दिएको समयभित्र राख्नु नै हुनेछ। त्यही कुराको मैले यहाँहरूसँग सहयोगको आशा राख्दै म अगाडि बढ्दछु। अब सम्माननीय राष्ट्रपति, मान्य सदस्यहरू, मैले कुराहरू भनिसकेको छु। आसन ग्रहण गरेर सभा सञ्चालन गर्न यहाँहरूको सहयोग जरुरी भएकै हुँदाखेरि मैले धेरै अनुरोध गरेँ। मैले आदेश पनि गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, कारबाहीलाई अगाडि बढ्ने वातावरण बनाउनुहोस्। त्यसकै लागि समय निर्धारण गरिएको कुराको मैले मान्यज्यूहरूलाई राखिसकेको छु। हामी त्यो विषयमा पुग्दाखेरि जति समय लाग्छ त्योभन्दा अगाडि नै केही आपत्ति आइहाल्ने गरेको विषय यहाँ महसुस भएन हामीलाई। त्यसले गर्दाखेरि पनि त्यो ठाउँमा जतिसुकै आकस्मिक भए पनि यहाँहरूले राख्ने मौका पाउनुहुन्छ, राख्न सक्नुहुन्छ। राख्नको लागि यो प्रबन्ध गरिएको कुराहरूमा यहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ यसलाई म फेरि पनि भन्छु कि अब कार्यक्रमलाई अगाडि बढाउन वातावरण बनाउनुपर्छ, बनाउनुहोस्। मान्यज्यूहरूको कुरालाई मैले पर्याप्त मात्रामा सुनेर सम्बोधन पनि गरिसकेको छु। त्यसले गर्दाखेरि अब विषय सूची अन्तर्गत अगाडि जानको लागि मान्य सदस्यहरूको सहयोगको मैले अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभामुखको निर्देशनबाटै चलाउनु पर्ने हाम्रो व्यवस्था हो। यसमा यहाँहरूले राख्नुभएको कुरालाई सम्बोधन पनि गरिया छ र अनुरोध त धेरै गरेर आदेश समेत गरिसकिया छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र कारवाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। बोल्नको लागि त्यो समय दिएको कुराहरू फेरि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
दर्शकवृन्द, संसदको हिउँदे अधिवेशन सुरु भइसकेपछि यति बेला रास्वपाका सांसदहरूले संसद बैठकमा उठेर विरोध जनाएका छन्। विशेष गरी आफ्नो पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विषय उनीहरूले उठाउन खोजिरहेका छन्, तर सभामुख देवराज घिमिरेले समय दिनुभएको छैन र उहाँले भनिरहनु भएको छ कि दलीय प्रतिनिधित्वका आधारमा सबैलाई बोल्न दिने भन्ने कुरा छ, त्यसैले तपाईँहरू बस्नुहोस् भनेर उहाँले भन्नुभएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध जनाइरहँदा, आफ्ना कुरा राख्न खोजिरहँदा सभामुख देवराज घिमिरेले अब थप केही भन्दै हुनुहुन्छ र संसदका अधिकारीहरूसँग उहाँले एक ढङ्गको परामर्श लिएर आफ्ना कुरा राख्न खोजिरहनु भएको छ सभामुख देवराज घिमिरे।
मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु। मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन। त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्। आफूलाई लागेको आकस्मिक हुने मात्रै हुन सक्दैन। त्यस कारणले गर्दा मान्य सदस्यहरू, अब म संसदको कारबाहीलाई अगाडि लान चाहन्छु। सम्मानीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरूको बेहोरा म पढेर सुनाउँछु। सम्मानीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल असोज 4 गते शुक्रबार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुपर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा दुवाडी, सचिव। मिति 2081 6 महिना 4 गते। ख. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल मङ्सिर 17 गते सोमबार जनवादी गणतन्त्र चीन प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा दुवाडी, सचिव। मिति 2081 8 17। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय परराष्ट्र मन्त्री डाक्टर आजु राणा क्यानाडाको टोरन्टोमा आयोजना हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठक, न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79औं महासभा र कतारको दोहामा आयोजना हुने एसिया कोअपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा भाग लिन सम्वत 2081 साल भदौ 31 गते क्यानाडातर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय गृहमन्त्री रमेश लेखकले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2081 5 महिना 31 गते। कृष्णहरि पुष्कर, सचिव।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले 15 मिनटका लागि बैठक बहिष्कार गरेको भनेर उहाँहरू बाहिरिनु भएको छ। संसदीय दलका उपनेता, रास्वपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले यस्तो बताइसकेपछि 15 मिनटका लागि संसद बैठक बहिष्कार गरेको भनेर बाहिरिसकेपछिको स्थिति यति बेला यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन।